मान्छे बगायो, मान्छे बगायो भन्नु परेन।
जो यहाँबाट माथिबाट आएर दौडिँदै आएर उनलाई गएर बचाउन सफल भएर उनको ज्यान बचेको छ।
अब यताबाट निकाल्न चाहिँ सम्भव थिएन कि, तान्ने क्रममा ज्यान पनि जान सक्थ्यो कि। फेरि यता अलि ठुलो बङ्गाला छ, अनि मैले अब सबैलाई भनेर पारीबाट निकाल्नुपर्छ हामीले भनेर फेरि म पारी एउटा ग्रुप लिएर पारी गयो हामी।
त्यहाँनिरको फुक्लुक्क टाउको देखेँ के अरे पुलमा गएर यसो हो त्यो पुलभन्दा अलि माथि माथि यहाँ चिच्यायो के अरे एउटा हाम्रो साइलो।
कहाँनिर देख्नुभयो?
अनि सर्प निस्केछ क्या भन्ठाने नि म त त्यो तार तानेको हेरेर बसेको थिएँ।
ए
यसो फर्केर हेरेको त टाउकोमा त घुप्लुकै ऊ त्यो ठुलो ढुङ्गाभन्दा अलिक मुनतिर देखेँ कि। त्यहाँबाट त अनि पुरै चिच्याउँदाखेरि बल्ल मान्छेहरू गयो।
कसले तपाईँहरूले चिच्याउनु भयो? दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बिचमा उपस्थित भएको छु यो मर्दी खोलाबाट। दर्शकवृन्द, आज मात्रै शनिबारको दिन यो मर्दी खोलाको वरिपरि यहाँ भएका यी घरहरूमा यहाँनिर यहाँको लोकल माछा पाइन्छ र माछा खानका लागि शनिबार शुक्रबार लगभग यहाँ धेरै भिड लाग्ने गर्छ। यहाँबाट तल पोखरातिरको धेरैजनाहरू यो ठाउँमा माछा खान भनेर, यहाँको लोकल माछा खान भनेर आउनुहुन्छ। त्यसै क्रममा यसो जाम, पानी सफा छ, निश्चल छ र यसो पौडी खेलौँ अथवा नुहाएर जाऊँ भनेर भित्र पस्ने चलन पनि छ। यो म जहिले पनि भन्ने गर्छु, आगो र पानीसित कहिल्यै पनि नखेल्नु होला। आज पनि दर्शकवृन्द एकजना लगभग 40-45 वर्षका एकजना मानिसलाई यही खोलाले बगायो। अलिकति माथिबाट बगाएको दर्शकवृन्द, उनलाई बगाइसकेको यहाँको स्थानीयले देखिसकेपछि स्थानीयले हार गुहार गरेर यहाँका दुईजना भाइहरू। दर्शकवृन्द, यो ठाउँ तपाईँले देखिरहनु भएको छ, यो झलुङ्गे पुल, यो पुलबाट तलपट्टि र यही खोलामा दर्शकवृन्द, यो खोलामा एकजना मानिस यहाँ बगाउन थालेपछि र मानिस बग्दै आएपछि यहाँका स्थानीयहरूले देखिसकेपछि उनको उद्धारका लागि यहाँको स्थानीयहरूले गुहार माग्छन्। गुहार मागिसकेपछि यहाँका दुईजना युवाहरू आएर यही खोलामा दर्शकवृन्द, यही खोला हो जुन खोला मर्दी खोला भन्ने गरिन्छ, यहाँबाट तलपट्टि गएपछि लगभग यो यही ठाउँमा यो बिचमा तपाईँले बिचमा सम्म जस्तो देख्नुभएको छ, दुईतिर भङ्गालो परेको यही ठाउँमा गएर उनलाई यो ठाउँमा अड्किन्छन्। उनी यहाँको एउटा ढुङ्गामा अड्किन्छन्। ढुङ्गामा अड्किसकेपछि यहाँबाट लगभग 1 मिनट मात्रै तल लगेको भए सेतीमा पुर्याउँथ्यो दर्शकवृन्द। सेतीमा पुगेपछि भन्न सकिन्थेन के हुन्थ्यो भनेर, तर माथि नै ती दुईजना युवा आएर उनलाई यहाँबाट बाहिर निकाल्न सफल भएर उनको ज्यान बचाएका छन्। हामी यसैको पेरिफेरीमा रहेर तपाईँहरू बिचमा आजको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, अबको क्रममा ती दुईजना युवा र यहाँका स्थानीयहरू यो विषयमा के भन्छन् त तपाईँहरू बिचमा आजको यो भिडियो सामग्री अबको श्रृङ्खलामा कसरी उहाँहरूले उद्धार गर्नुभयो र कसरी देख्नुभयो र कसरी थाहा पाएर उहाँहरूले उद्धार गर्न सक्नुभयो, यो विषयमा उहाँहरूसित हामी अबको कुराकानी लिएर उपस्थित भएका छौँ। सर नमस्ते, हजुरको नाम?
नमस्ते,
शमशेर गुरुङ।
हजुरको?
मेरो बलबहादुर।
जसरी तपाईँहरूले आज एकजना मानिस जो यहाँ नुहाउन आएका मानिस भनेर एकजना मानिसलाई बग्दै गर्दाखेरि बचाउनु भएछ, यो खास तपाईँहरूले कसरी थाहा पाउनुभयो, कसरी पुग्नुभयो? खोला त ठुलो छ होइन, तपाईँहरू गएर कसरी गर्नुभयो चाहिँ थोरै भन्नु।
एक्ज्याक्टली बर्खाको टाइम, अब मान्छेहरू आउँछन् यहाँ गर्मी भएर नुहाउन खान रमाइलो गर्नलाई आउँछन्। अब नुहाउने क्रममा अब खोला ठुलो हुन्छ, कता चिप्लो पनि हुन्छ होइन। त्यसरी बगेर अब मान्छे कति मिटर तलै पुऱ्याइसकेको अवस्था, अलमोस्ट सेती नदीमै पुऱ्याइसकेको अवस्था थियो। अनि बग्दा बग्दै यहाँको स्थानीयले देखेर अब हामी पनि माथि पौडी खेल्दै थियौँ, हामी साथीहरू मिलेर सबैजना माथि पौडी खेल्दै थियौँ। मेरो वाइफले चाहिँ घरबाट ठ्याक्क देखिने खोला देखिने भएर कल गर्यो। कल गरेर अब म चाहिँ बाइकहरू लिएर गएको भएर आउन पनि छिटो भयो मलाई। म आउने क्रममा त अरूले हेरेरै बसिरहेको थिएँ, त्यहाँ मान्छे त टन्नै थिए, अब सबैजना हेरेरै बसिरहेको थिए।
भन्नाले के अड्काएको रहेछ के रहेछ?
अलमोस्ट यहाँबाट लर उ त्यो बिचमा तपाईँहरू देख्न सक्नुहुन्छ, त्यहाँ बिचमा लगेर अड्काएर उहाँ चाहिँ अड्केको अवस्थामा हुनुहुन्थ्यो, निस्किसक्नु भएको थियो उहाँ, तर पाखामा निस्किने अवस्था त थिएन, उहाँ यत्तिकै निस्किन सक्ने अवस्था थिएन। अनि फेरि म त्यहाँ आइसकेपछि कोही पनि त्यतातिर गएर उद्धार गर्ने त्यो केही पनि नदेखेपछि मैले साथीलाई फोन हाने, ओ यहाँ आइज भनेर, त्यस्तै हिसाबले मैले साथीलाई फोन हाने। अनि ऊ पनि फेरि आइहाल्यो एकैछिनमा, खुर्र उसले पनि बाइक लिएर आयो। अनि ऊ यताबाट गयो। अब यताबाट निकाल्न चाहिँ सम्भव थिएन कि, तान्ने क्रममा ज्यान पनि जान सक्थ्यो कि। फेरि यता अलि ठुलो बङ्गाला छ, अनि मैले अब सबैलाई भनेर पारीबाट निकाल्नुपर्छ हामीले भनेर फेरि म पारी एउटा ग्रुप लिएर पारी गयो हामी। कोही चाहिँ अब यतैबाट हेर्ने बस्नेहरू पनि थिए। अनि ऊ यताबाट गयो, यताबाटै पसेर गएर दाइलाई सान्त्वना दिँदै दिँदै थियो, अब नआत्तिनु, अब हामी पनि आयौँ भनेपछि निस्किनुहुन्छ हजुर भन्ने खालको। अनि म चाहिँ पारीबाट फेरि त्यो डोरी फाल्न गर्न नमिलिसकेपछि म फेरि पारीबाट त्यो दाइ भथीमा आएर अनि डोरी फाल्ने तान्ने काम भयो, डोरी फाल्ने तान्ने काम भयो, दाइलाई बान्यो, ऊ बिचमा गएर बस्यो, फेरि पौडेर गएर बिचमा बस्यो। तान्ने क्रममा चोट लाग्न सक्छ, अब डोरी फुस्किन सक्छ, कहिले के हुनसक्छ। अब यो हाम्रो चौकीबाट पुलिसहरू पनि आउनुभएको थियो, उहाँहरूको लगायत हाम्रो उसमा उता पारीपट्टि चाहिँ निकालियो, यता वारी निकाल्न सम्भव अलि भएन, त्यो भएर उता पारी निकालियो हामीले।
कस्तो लाग्छ आज तपाईँहरूले एकजना मानिसलाई उद्धार गर्नुभएको छ खोलाबाट, तपाईँलाई कस्तो लागिरहेछ अहिले?
मलाई त कस्तो लाग्छ भने अब हाम्रो मानवताको हिसाबले नै होइन, हामीले एउटा केही गर्नुपर्छ। पहिल्यैदेखि हामीले उद्धार गरिरहेको ठाउँ हो यो होइन। अनि यो खोलामा चाहिँ अलिकति वर्षैदेखि मान्छे गइरहेको छ क्या। अलिकति सकेसम्म खाने मान्छे यहाँ मर्दीमा खाने मान्छेहरू सकेसम्म यो बर्खामा नजाओस् भन्ने मेरो उस छ उनीहरूलाई चाहिँ।
यस्तो खाने अब बस्ने क्रममा रमाइलो गर्ने क्रममा गर्मी छ नि त, सबैलाई अब चिसोमा टक्क बस्न मन लाग्छ। बस्ने क्रममा चाहिँ अब त्यसरी नै बग्ने, अब कति मान्छेहरू अब हामीले देखेर हामीले सकेसम्म उद्धार गर्छौँ, किनभने हामीलाई उद्धार गर्न हामी किन पनि जान सक्छौँ भने हामीलाई काँचीमा कत्रो ढुङ्गा छ, भेल कुन भेलकोले कहाँ लगेर के गर्छ भन्ने थाहा भयो। हामी यहीँको बच्चाबाटै खेलेको भएर त्यति चाहिँ हामीलाई थाहा छ क्या।
यहीँको हामी सधैँ अब हामीलाई अलिक थाहा छ कता के छ, ढुङ्गाहरू कता के छ।
त्यो भएको भएर नि बचाउन अथवा जान त्यहाँ सकिने भयो क्या।
हामी यहाँबाट पौडे, अब हामी यहाँ पौडेरै गएको अघि होइन, यहाँबाट पौडेर अनि उसलाई यहाँबाट कसरी निकाल्ने हामीले सब दुईजना मिलेर राम्रोसँग अब बचाएर लैजाऊँ भन्ने हाम्रो
पहिल्यैबाट धेरै धेरै यो खोलामा त्यस्तो केसेसहरू अब यहाँ मान्छेहरू खान रमाइलो गर्न आउँछन्, स्पेसली अब आज त झन् शनिबार त मान्छेहरूको छुट्टी हुने भयो, आएर टक्क खोलामा नुहाउन जाने क्रममा कोही चिप्लेर अब एक्सिडेन्टली त हुने त हो नि यस्तो कुराहरू, जानी जानी त को फडाल्ने जाने कुरो त भएन। हो त्यही क्रममा त्यसरी लगेर उहाँ अड्काएको हुँदा यो र म गएर अब दुईजनाले कसरी
त्यो त्यहाँ नअड्किया भए त उहाँलाई सेतीमा
पहिला पनि यस्तै एउटा पहिला पनि थियो है केस एउटा
सेतीमा त्यहाँबाट लगभग हेर्नु न सेती त अलमोस्ट पुऱ्याइसकेछ क्या, त्यहाँ सेती नदी नै पुऱ्याइसकेछ।
धेरै टाढा पनि छैन।
2 मिनटको डिस्टेन्स हो कि 2 मिनट मात्रै झराले, 1 मिनट मात्रै झरालेको भए बचाउनै अवस्थै थिएन, बचाउन सक्ने अवस्थै थिएन क्या।
त्यहाँबाट लास पनि पाउँदैन होला त्यहाँ त, अब यहाँ तल लास पनि पाउँदैन।
योभन्दा अगाडि पनि यस्ता घटनाहरू यहाँ भइरहेछ।
हजुर भइरहेको छ। हामीले पोहोर पनि यो बाहिरबाट ठ्याक्क आएको थियो होइन, त्यति बेला एउटा लेडिज हुनुहुन्थ्यो होइन, लेडिज धेरै धेरै 50 मिटर जति होइन बगाएको थियो होइन। अनि उसले चाहिँ ढुङ्गामा यसरी समातेर बसेर रहेछ ऊ चाहिँ होइन। अनि हामी नि थाहा थिएन, उसको साथीले गुहार गरेर माग्दै आयो यहाँ। अनि पोहोर म ठ्याक्कै यहाँ बसिरहेको थियौँ, अनि हामी गयौँ। जाँदाखेरि त बिचमा ढुङ्गा बसिरहेछ। अनि उसको मान्छे एउटा केटा पनि थियो, त्यो केटा चाहिँ उसलाई बचाउँछु जान्छु भन्दाखेरि ऊ पनि त्यहाँबाट आउनै सकेन यतापट्टि। अनि दुईजनाले हामी राम्रोसँग उसलाई ऊ र म पौडेर अनि त्यो राम्रोसँग तारेर अनि लिएर आएको उसलाई।
त्यसरी बचाएको हामीले भनौँ न। केटा मान्छे नि बचाउन गयो तर उसलाई थाहै छैन कि कसरी बचाउने, ऊ पनि फसेर बसेको त्यहीँ।
ऊ आत्तिएर गयो क्या, आत्तिएर म बचाउनु जान्छु, म बचाउनु जान्छु, ऊ त केटीलाई समातेर बस्यो।
अनि उसको कोही साथी भएको भएर चाहिँ आएर अब हामीसँग हेल्प माग्दा हामी गइयो, त्यसरी उद्धार गरेका थियौँ लास्ट इयर पनि बर्खाकै टाइममा
जस्तो आज तपाईँहरूले उद्धार गर्नुभयो नि, उहाँसित पछाडि भेट भयो होला, ए बाहिर ल्याएपछि पनि बस्नुभयो केही समय हजुरहरू, के भन्नुहुन्छ उहाँ चाहिँ?
भयो। हजुर बस्यौँ।
उहाँले चाहिँ हामीलाई चाहिँ सकेसम्म
अब पुनर्जन्म दियो भाइहरूले, अब हेल्प गर्यो होइन। अब हामी सँगसँगै अब पुलिसहरू पनि अथवा सबै हाम्रो यहाँको अब जो जो बासिन्दा गाउँको सबै बासिन्दाहरूले सबैले हेल्प गरेर है, हामी चाहिँ भित्र गएर बाँध्न अथवा दाइलाई बाँध्न उस गर्न मद्दत गरियो, अब हौसला बढाउन मद्दत गरियो। अब उताबाट तान्ने अब हेल्प गर्ने त हाम्रो प्रशासनदेखि त लिएर गाउँका सबैजना हुनुहुन्थ्यो।
अरू पनि हुनुभयो, तर भित्र खोलामा छिर्नु चाहिँ हजुरहरू हुनुभयो।
हामीले मात्रै क्रेडिट मेन खोलामा चाहिँ हामी गयो भनौँ न।
हजुर हामीले
कस्तो लाग्दो रहेछ ठ्याक्कै यसरी मान्छेलाई बगायो भनेर कसैले यहाँबाट गुहार मागेर गएर दौडिँदै आफू गएर बचाउँदाखेरि?
यस्तो हुँदो रहेछ कि मेन भनेको कस्तो हुन्छ भने अब मनमा केही पाप साप केही छैन नि त, अनि त्यो डर पनि नआउने क्या। हामीले एकैछिन अब हेल्प गर्दाखेरि कसैको ज्यान बाँच्छ भने चाहिँ त्यो बेलामा चाहिँ ब्ल्याङ्क नै भइदो रहेछ, बचाउनेतिर मात्रै सोचिने, बचाउने मात्रै क्या।
हामीलाई चाहिँ त्यस्तो अरू केही हुन्न क्या डाइरेक्ट, किनकि मान्छे त्यस्तो लाग्छ क्या।
किनभने हामीलाई थाहा छ नि त हामी चाहिँ सक्छौँ यहाँ भनेर, अनि त्यो चाहिँ बचाउनेतिर मात्रै लागिँदो रहेछ क्या, अरू केही पनि सोच नै आउँदैन।
अरू बेलामा पनि यहाँ पौडी खेलिरहन्छ,
हजुर हामी त अब यो खेली वारपार गर्ने, यता बगिरहने, सधैँ खेलिरहेको सानैदेखि त हामीलाई त।
हामी त मोस्टली अब खेलि नै राखिन्छ भनौँ न। अब के डर के पनि भयो भने अब डर चाहिँ के भयो भने मेन बर्खाको टाइम अनि पानी पनि अलिअलि परिराखेको, खोला बढेर पो झन् लाने हो कि भनेर हतार हतारमा गर्नु पऱ्यो कि सबै कुरा। एकैछिन ढिलो भएर खोला त कति बेला बढ्छ थाहै हुँदैन नि त बर्खाको टाइम।
यहाँ पानी परेन भने नि माथितिर पानी पऱ्यो भने त खोला त बढेर आउँछ।
बढ्ने भयो। अब 10 मिनट ढिलो हुँदा कसले बचाउने, कोही जाने स्थिति छैन त्यहाँ।
अब माथि पानी पर्दा त अब शिर बसेर खोला बढ्यो भने अब उस्तो भएर हामी तिनजना त्यहाँ हुन्थ्यौँ होला, त्यस्तो नि हुनसक्छ नि त।
त्यस्तो कुराहरू पनि सोचिएन, मानवताको एउटा उस निभाउँदाखेरि बचाउनेतिर मात्रै सोच जाँदो रहेछ क्या।
हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ बसेर तपाईँहरू यहाँ यो ठाउँमा बसेर यहाँ धेरै मानव उद्धार गरिरहनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, हजुरलाई पनि धन्यवाद। ल हजुरहरू आउनुभयो, इन्टरभ्यू पनि लेखिदिनु भयो है।